अब चाहिँ यहाँबाट हामी बिदा दिँदैछौँ पोखरालाई, अनि अब चाहिँ घरतर्फ जाने। यो राइड चाहिँ बबाल मजा पनि आयो होइन, थकाइ पनि ज्यादा भयो क्या। हिजो मजा आयो यो बाइकमा है। हामी आज जाँदै गरेको चाहिँ 600-700 किलोमिटर चाहिँ आज हामीले कभर गर्दैछ। हेरौँ अब कति घन्टा चाहिँ लाग्दो रहेछ। मैले वाइवाई खालि खाएँ नि त, अहिले अब एकछिनमा खानु पर्ला खाना। ऊ यहाँ बोलाउँछ घरि, ऊ यहाँ भाइ उसलाई गाडी कान मोल त। हेलो एभ्री वान है, अनि हिजो चाहिँ हामी राति आइपुग्यो नि त हो। अनि खास चाहिँ हामी तल पुग्ने भन्दै थियो, तल फेरि 4 घन्टा लाग्छ अरे हो। सो त्यसले गर्दाखेरि हिजो हामी यहीँ रेस्ट गऱ्यौँ पोखरामा होइन। अनि अब चाहिँ यहाँबाट हामी बिदा दिँदैछौँ है पोखरालाई, अनि अब चाहिँ घरतर्फ जाने। ल भाइ गयो ल, ल ल बस्ने होला एक दिन है। ल ल ओके, त्यसो भए निक्ल्यौँ होला। अनि अब चाहिँ प्रतीक भाइले चाहिँ बाइक चलाउँछ, अनि म गाडीमा बस्छु। अहिले भरेतिर म कुदाउँछु नि त। यहाँ हाम्रो साथीले चाहिँ पानी हाल्नु हुँदैछ, स्टार्ट गर्नु हुँदैछ है। अब चाहिँ पोखरालाई छोडेर जाने, अब पछितिर आउला है। अब अहिले यस्तै भयो। अनि एकदमै थाक्यो कि यो राइड चाहिँ, बबाल मजा पनि आयो होइन, थकाइ पनि ज्यादा भयो क्या हो। अनि यसरी लामो कहिले पनि गरेको थिइनँ नि त। अब फेरि अब हेर्नुपर्छ है, अब फेरि उता गएर अब आफ्नो बिजनेस पनि सम्हाल्नै पर्छ गाइस है। हिजो मजा आयो यो बाइकमा है, देख्नुभयो होला रकेट हुन्छ क्या यो बाइक है, अर्कै त्यो लेभलको हुन्छ क्या कन्फिडेन्स है। सो भाइले चाहिँ यो कुदाउँदैछ, अनि म चाहिँ अब गाडीमा आरामसे जाने। अब लाग्ने रहेछ 14 घन्टा चाहिँ, 14 घन्टा कुदायो भने म मर्नु हुन्छ क्या थाकेर है। मर्निङ भएको छैन नि त ब्रदरहरूको, अनि अलिक दिन त बस्ने अरे, हामी चाहिँ निक्ल्यौँ। ल साथी जाउँ है अब। यो हो नि बाख्रा लगाएको आम्मा। हिजो त एकदमै बवाल मजा आएको थियो, हिमालको छेउछाउमै पुग्यो नि त हामी हो। अनि अब चाहिँ हामी अर्को रुट जाँदैछ कि काठमाडौँ भएर नजाने नि त, त्यो रुट चाहिँ लङ पर्छ। सो त्यसले गर्दाखेरि अर्को रुट जाँदैछ। अहिले तपाईँहरूलाई म बताउनु छु है। अनि केटाहरू चाहिँ निक्लिसक्यो होला। अनि यहाँ साथीले चाहिँ नाइट्रोजन हाल्दैछ है, त्यसले गर्दाखेरि वेट गरिरहेको छ हामीले। त्यो हालेपछि फेरि कन्टिन्यू जानुपर्छ। लुगाको हालत पनि हेर्नु न, यति साह्रो घिनलाग्दो भयो कि अब आज बेलुका पुग्छ होला, आज त गयो हुँदैन, भोलि चाहिँ अब घर जान्छु सिधै। त्यसको बादमा एक दिन पर्सि रेस्ट गरेर त्यहाँबाट फेरि सपमा कन्टिन्यू जानुपर्छ है, काम त गर्नु नै पऱ्यो है। अनि ओके, त्यसो भए अब भाइले कहाँसम्म कुदाउँछ हेरौँ म, भाइले उतैसम्म कुदाइदियो भने त राम्रो हुन्छ हो। यति साह्रो थाकिसक्यो क्या जिउहरू हेर्नु न। हाम्रो ट्रिप राम्रो भयो। अब नेक्स्ट टाइम आउँदा चाहिँ हामी चाहिँ टक्कै पुरा हेरेर एउटा बनाएर यति किलोमिटर गयो। खास चाहिँ अब यो खालको कुदाइ पनि साह्रो हो नि त कन्टिन्यू कुदाउनु, किनभने हामी भिडियो बनाउँछ कि, त्यसले गर्दाखेरि चाहिँ काठमाडौँ आउँदैछ भने 2 दिन होइन, अनि पोखरा आउँदैछ भने त्यसरी अब 2 दिन गरेर फेरि माथि जाँदैछ भने त्यस्तो स्टाइलले गएर अब भिडियो पनि हाल्नु पाउँछ नि त हामीले। ल गाइस, आज चाहिँ हामी हेटौरा भएर चाहिँ जाँदै रहेछ। अनि मुगलिङमा चाहिँ अस्ति हामीले खाना खानु रोकेको थियो है साथी। त्यहाँ कति किलोमिटर होला यहाँबाट साथी लगभग?
600 700 650 किलोमिटर।
होइन होइन, यता खाना खाने ठाउँ मुगलिङ,
ए त्यहाँ लगभग 40 किलोमिटर होला हौ।
40 किलोमिटर रहेछ लगभग। आजको
ए 40 होइन नि, लगभग 100 किलोमिटर हो।
100 किलोमिटर रहेछ त्यो ठाउँ। तर हामी आज जाँदै गरेको चाहिँ 600-700 किलोमिटर चाहिँ आज हामीले कभर गर्दैछ। हेरौँ अब कति घन्टा चाहिँ लाग्दो रहेछ। 9 बजे भनौँ न ल, अघि नै निक्लेको हामी है। अब हेरौँ कति बज्दो रहेछ है। हामी चाहिँ आइपुग्यौँ है, हाल न जाउँ न कति हुन्छ। यहाँ हाम्रो केटाहरूले चाहिँ खाजा पनि खाइसकेको छ। अनि अब फ्युल लोड गरिहाल्ने, त्यहाँबाट फेरि निक्लिने नि त कन्टिन्यू। हिजो त हामी यताबाट आएको, सायद यताबाट जान्छ होला उकालो। मुगलिनमा चाहिँ अस्ति लन्च पनि गरेको थियो नि त हामीले होइन। अनि यहाँबाट सिधै गयो भने चाहिँ यता काठमाडौँ, अब उकालोबाट चाहिँ चितवनमा चाहिँ हामीले अब खाना खाने नि त। केटाहरूले चाहिँ ब्रेकफास्ट गरिसकेछ, फेरि लेट हुन्छ, त्यसले गर्दाखेरि हामी पनि फटाफट निक्लेको। ल त जाउँ होला। गाइस, हामी चाहिँ अलिकति अगाडि आइसकेको छ है। अनि हाम्रो केटाहरू चाहिँ छिरिसक्यो नि त। साथी यो कुन चाहिँ ठाउँ हो?
यो त चितवनै हो।
चितवनै हो। अनि अघि चाहिँ 475 देखाइरहेको थियो नि त, अब लगभग होला 460हरू होला यहाँबाट किलोमिटर हो। ठिकै छ, तर अब मजा आइरहेको छ गाडीमा बसेर, बाइकमा भए त हेब्बी थाक्थ्यो होला।
यो बिल अस्तिको है यो।
अब चाहिँ हामी हेटौरा आइसकेको छ है। अनि हामीलाई त एकदमै भोक लागिसक्यो, केटाहरू टाढै पुगिसक्यो, घरि यहाँ आइज भन्छ, कहाँ पुगिरहेको हुन्छ घरि कहाँ, 2:30 भइसक्यो हेर्नु न।
अनि यहाँनिर चाहिँ खाना खाने जग्गा हेरेको अहिलेसम्म भेटाएकै छैन, हेर्नु न छैन रहेछ। अब यहाँदेखि पर भन्दैछ, भोकले मर्नु भइसक्यो हो। खाना खाने दोकान खोजिहाल्ने, त्यहाँबाट एकैचोटि भेटौँ होला है, हत्तु भइसक्यो। ल गाइस एउटा चाहिँ फाइनल्ली भेट्यो है, फास्टफुड रामधनी अरे हो। अब त्यो गएर केही खाइदिउँ। दिदी भए आम्मामा होटल रामधनी सोधन के रहेछ, मोमो त होला।
खाना पाउँछ तपाईँहरूकोमा? खाना पाउँछ? माछा मासु कहिले खाँदैनौ?
यहाँ चाहिँ साथीले खाँदैछ बफ के अरे, बफ के अरे
के किनेको यो? यो मिठो हुँदैन, रेड बुल किन बरु, मिठो हुँदैन त फर्काइदियो।
यो
गुल उयो भिटामिन जस्तो हुन्छ।
यो चाहिँ खाँदैछ साथीले बफ झल मोमो हो। मैले त केक खाइदिएको नि त, किनभने लटपट हुन्छ जस्तो लाग्यो नि त। यहाँनिर के खाना चाहिँ पाउँदैन रहेछ नि त। सो ठिकै छ, अब यो खाएर चाहिँ अब परतिर केटाहरूलाई भेटेर चाहिँ खाना परै हुन्छ होला हाम्रो। लगभग कति बेला पुग्छ साथी हामी?
9 बजे।
9-10 बज्छ हो। साथी कतिको शान्ति भयो अलिकति भनिदेऊ।
ठिक ठिकै।
आम्बो छैन अब यहाँनिर है, एउटा पनि छैन होटल।
Not complete.
मैले वाइवाई खालि खाएँ नि त, अहिले अब एकछिनमा खानु पर्ला खाना। आम्बो यिनीहरूले सेट खत्तम गर्यो नि। कहाँ हो?
यो ठाउँ चिन्नु भयो?
ऊ यहाँ बोलाउँछ घरि, ऊ यहाँ भाइ उसलाई गाली कान मोल त।
उसलाई मैले लोकेसन पठाइदिएको, लोकेसन।
अनि के भन्ने,
म त
सो गाइस यो ठाउँ चाहिँ
घरि कहाँ
फोनमा बोलेकै छुइनँ कहाँ
यो गाइस
बोलाउँछ घरि कहाँ बोलाउँछ होइन
लोकेसन पठायो कि सुरुमा के अरे ऊ
मैले कहाँ बोलाएँ?
भन त।
चितवनमा, ल चितवनमा, ल
अनि
मैले भने
ओके चितवन पुग्यो।
कसले भन्यो?
त्यहाँबाट पुलमा, ल पुलमा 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 नि पुग्यो।
म बोलेको छुइनँ, मलाई त केही पनि थाहा छैन।
त्यहाँबाट खोइ कोनि के भन्ने ठाउँमा,
म यहाँ दा म त यहाँ एक्लै छु, तेल हाल्दैछु, तल तेल हाल्नु
मैले लोकेसन पठाइदिएँ, लोकेसन पठाइदिएँ।
अनि त्यहाँबाट मैले के भने नि भिमानमा भात खाने होइन भनेको
गएको, तेल छैन।
अँ
होइन, अनि भिमानमा
त्यहाँबाट फर्स्ट तिमीले बोल्यो यता आऊ त
त्यही सल्लाह त।
भनेको सल्लाह गर्दै
आउँदैन भनेर कान मोला उठाउ
ल ल केटा ल, यो ठाउँ चाहिँ अस्ति हामी राति खाएको
मलाई त मुगलिन पो आउनु भन्नु।
भन्यो, तर हिजोको
ठाउँै हो। त्यतिखेर चाहिँ लगभग कति बजी त्यतिखेर 8 बजिसकेको थियो है।
1500 दिनु ल।
धेरै बजी थिएन राति र धेरै भइसकेको थियो।
होइन अस्ति हौ।
ल त गाइस हाम्रो भोज चाहिँ भइसकेको छ है। अनि अब चाहिँ यहाँबाट अझै कति घन्टा लाग्छ भाइ?
7 घन्टा।
7 घन्टा अझै अब कभर गर्नु पऱ्यो। ल गाइस यस्तो देखिरहेको छ, अब हामी निक्लिसक्यौँ यहाँबाट हो। अब केही देख्दैन नि त।